इमान सिंह। यो बजरङबली।
हेलो साथीहरू, आज चाहिँ हामी विष्णु पादुका हाइक गर्ने कार्यक्रममा छौँ, हाइकिङ कार्यक्रममा छौँ र त्यसकै दौरानमा हामी विष्णु पादुका मन्दिर भ्रमण गरिकन दर्शन गरिकन चाहिँ हाम्रो अहिले निकै नै चर्चित धरानको धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङको भिजनमा निर्मित माया धराने बेसार उद्योगमा चाहिँ हामी उद्योग भ्रमण गर्न आएछौँ र यो उद्योग भ्रमणभित्र के के हुन्छ, कसो कसो गरिकन माया धराने बेसार उद्योग सञ्चालन भइरहेको छ त्यो हामी तपाईँलाई देख्नेछौँ। सुरुदेखि अन्त्यसम्म रहनु होला है। अहिले चाहिँ हामी इको हाइक सँगसँगै पदयात्रामा छौँ र यो पदयात्राको क्रममा हामी चाहिँ विष्णु पादुका मन्दिर भ्रमण गरिसके पश्चात हामी अहिले माया धराने बेसार उद्योगमा फ्याक्ट्रीमा छौँ र माया धराने हाम्रो बेसार फ्याक्ट्री धरान उपमहानगरपालिकाको मेयर श्री हर्कराज राईज्यू, तपाईँ हामीले चिन्ने नाम भनेको हर्क साम्पाङज्यूको भिजनमा स्थापित भएको छ र अहिले यो धरान उपमहानगरलाई हस्तान्तरण बनिसकेपछि हस्तान्तरण पनि भइसकेको छ। यसै सन्दर्भमा अहिले हामी बेसार फ्याक्ट्रीमा छौँ र अहिले तपाईँ हामीसँग यहाँ हाम्रो बेसार फ्याक्ट्रीको म्यानेजर हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सर, हजुरको शुभ नामबाटै सुरु गर्नुपर्छ होला है।
मेरो नाम झगेन्द्र राई, म यहीँको स्थानीयवासी पनि हो। र अहिले यो जुन यो बेसार फ्याक्ट्री सञ्चालन समितिको एउटा सदस्य पनि हुँ। त्यसले गर्दाखेरि म अहिले यहाँको चाहिँ यो जति पनि कामहरू हुन्छ सबै समितिले मलाई जिम्मा दिनुभएको छ।
धरानमा माया धराने बेसार फ्याक्ट्री चाहिँ कसरी स्थापना भयो भनेर धेरैको जान्न इच्छा हुनसक्छ। सर, यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो तपाईँको अब यो हाम्रो अहिलेको जुन हाम्रो नगर प्रमुख हुनुहुन्छ हर्क साधारण भाषामा हर्क साम्पाङ होइन, सबैले चिन्नुहुन्छ। यो वडा नम्बर 20 स्थित तल देवी गाउँ जुन हाम्रो एउटा साबुन फ्याक्ट्री छ, त्यसमा साबुन फ्याक्ट्री जुन अहिले पहिलाको चिल्ड्रेन पार्क, यहाँ चाहिँ 20 नम्बरको चिल्ड्रेन पार्क बनाउने भन्ने खालको चाहिँ मनसाय थियो। अनि हर्क साम्पाङज्यूले चाहिँ जितिसकेपछि तपाईँको चाहिँ के भयो भने यहाँ चाहिँ चिल्ड्रेन पार्क भन्दा पनि एउटा उद्योग खोलौँ भन्ने खालको चाहिँ मनसाय भएर उहाँले चाहिँ उद्योग के भन्छ खोल्ने भनेर चाहिँ जुन एउटा सुरुवात गर्नुभयो, त्यसपछि उहाँलाई मुद्दा लाग्यो होइन, लागेको रहेछ वनले।
वनले
अनि अब चिल्ड्रेन पार्क हुँदासम्म त्यो मुद्दा लागेन, अब फ्याक्ट्री खोल्नुपर्छ भन्ने मुद्दा लागिसकेपछि उहाँले के सम्झिनु भयो भने अब बेसार फ्याक्ट्री पनि खोल्नुपर्छ भन्ने खालको मनसाय चाहिँ उहाँको पहिल्यै रहेछ, हामीलाई त पछाडि थाहा भएको। तर हाम्रो चाहिँ मनसायमा के थियो भने कृषि बजार चाहिँ एनी how हुनुपर्छ है भन्ने हाम्रो मनसाय चाहिँ थियो। तर उहाँले कृषि बजार भन्दा पनि अलिक माथिल्लो स्तरको काम ल्याइदिइसकेपछि हामी खुसी पनि छौँ। र त्यो स्थापना कसरी भयो भन्दाखेरि त्यहाँको चिल्ड्रेन पार्क चाहिँ यहीँ माथि अहिले देख्न सक्नुहुन्छ, यो खनेको देख्नुभयो होला, यहीँ माथि देख्नुभयो, त्यहीँ छ, त्यो सारेको छौँ अहिले। अनि तपाईँको त्यहाँ त अब साबुन फ्याक्ट्री भइहाल्यो। अहिले हामी चाहिँ नि यहाँ बेसार फ्याक्ट्रीको चाहिँ यो हाम्रो नगर प्रमुखज्यूले चाहिँ नि एउटा पहिला नै एउटा भिजन रहेछ उहाँको कन्सेप्ट, उहाँले चाहिँ पहिला चुनाव आउनुभन्दा अगाडि नै अब यो राजनीतिक कुराहरू त नगर्नुपर्ने हो, तर पनि अब परिस्थितिले गर्दा थोरै छुवाइदिएँ मैले, यहाँभित्र त गर्न मिल्दैन। उहाँले चाहिँ नि एउटा विजय हासिल गर्नुभएपछि उहाँको पहिला यहाँ सबै बस्नुभएको रहेछ, यो ठाउँ सबै हेर्नुभएको रहेछ, यो एरिया नै हेर्नुभएको रहेछ, के फल्छ के फल्दैन, के समस्या छ हेर्नुभएको रहेछ। ठ्याक्कै उहाँले जितेपछि नै उहाँले चाहिँ आह्वान गर्नुभयो कि धरान विषयमा चाहिँ कपास फ्याक्ट्री एक, साबुन फ्याक्ट्री, त्यही तपाईँको बेसार फ्याक्ट्री उद्योग चाहिँ हुनुपर्छ भन्ने खालको उहाँको चाहिँ एउटा माग थियो। जुन दुईवटा कुरा चाहिँ उहाँको सक्सेस भयो, एउटा कुरा चाहिँ अहिले अन्यलमै छ। र तपाईँको यो स्थापना चाहिँ उहाँको त्यही एउटा परिकल्पनाले गर्दा नै भएको जस्तो लाग्छ मलाई चाहिँ होइन, यो हाम्रो इच्छाले त भएको होइन, उहाँको एउटा सपना थियो, त्यो साकार भयो, त्यसरी नै भएको छ। र अब उहाँको स्थापना गर्नका लागि चाहिँ हामीले चाहिँ सुरुवात सुचारू गर्नको लागि चाहिँ यहाँ सम्पूर्ण चाहिँ हामीले चाहिँ भूमिका निर्वाह गरेको हुनाले, भूमिका खेलिदिएको हुनाले यो जग्गा उपलब्ध गराइदिएको नि हामीले नै स्थानीयले यहाँ जुन हामीलाई समथिङ त्यो झन्डै 10 कट्ठा त अलिक छैन होला, तपाईँको त्यो 8-9 कट्ठा छ, त्यति त होला झन् समथिङ त्यति होला, त्यति त छ होला।
स्थानीयले मानिदिउँ, 10 मानौँ।
अब कुनै पनि व्यक्तिले चाहिँ नि यत्रो जग्गा दिनु भनेको चाहिँ सानोतिनो कुरा चाहिँ मामुली कुरा चाहिँ मानिँदैन सर।
त्यसले गर्दा स्थापना चाहिँ त्यसरी भयो जस्तो लाग्छ मलाई सर। यस्तो छ सर, हामीसँग यो धरान उपनगरपालिकाबाट चाहिँ नि एउटा टेन्डर मार्फत नै एउटा मेसिनहरू यो चाहिँ नि आएको हो होइन।
हजुर
अनि फ्याक्ट्री पनि तपाईँको अब श्रमदानबाट पनि भएको छ, सबै श्रमदानबाटै भएको हुनु चाहिँ, तर केही लगानी चाहिँ नगरपालिकाले नै दिनुभएको क्या सुरुवातमा चाहिँ।
हजुर, स्थानीय सरकारले।
अनि त्यो चाहिँ काम गर्दै जाँदाखेरि तपाईँको यहाँको श्रमदान पनि धेरै छ। अब पैसा चाहिँ नगरपालिकाको भए पनि श्रमदान जस्तै यो बनाउने गर्ने सबै कुरा श्रमदानबाट धेरै, तपाईँको धेरै श्रमदानबाटै हो। अब यो हाम्रो मेसिन तपाईँको टेन्डर मार्फत आएको हुनाले अब जो कोहीले अब छान्नु नपाउने, नमिल्ने, अब त्यो एउटा टेन्डर मार्फत प्रक्रिया बनाएर बेसी त्यो अनुसारले आएको हुनाले अहिले हामीलाई चाहिँ नि धेरै हेभी मेसिन चाहिने रहेछ। हामीले चाहिँ सानो एउटा कुटानी पिसानी भनेर चाहिँ गाउँघरमा एउटा सानो राखिन्छ नि मिल त, हजुरहरूलाई पनि थाहा होला, अब युवाहरूलाई पनि त्यो कुरा थाहा नै हुन्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि अहिले चाहिँ यो चाहिँ के भन्छ यसो नमुनाको रूपमा देखाउने भने जस्तो क्या, जस्तै मात्रै रहेछ क्या यो।
मात्र। हजुर, मेसिन चाहिँ त्यस्तो खालको
मेसिन चाहिँ त्यस्तो खालको रहेछ। अब यो फ्याक्ट्री त तपाईँको अब स्थापना भएपछि अब बिस्तारै बनाउँदै जाने हो, मिल पनि थप्दै जाने हो। तर अहिले चाहिँ नि हामीले माग पुरा गर्न नसक्नुको मेन उद्देश्य भनेको चाहिँ मिल चाहिँ नि जुन एउटा कुटानी पिसानी गर्ने चाहिँ नि हाम्रो चाहिँ थोरै क्षमताको मेसिन चाहिँ थोरै क्षमता भएकोले अहिले ह्याप्पी ल्याउनु पर्ने रहेछ।
मेसिन।
हामीले चाहिँ सोचेको थियौँ अब सानोले नै काम गर्छ होला त नि, अब एउटा उद्योग भन्ने खालको सोचेको थियौँ। तर यो शुभचिन्तकहरू देश तथा स्वदेशमा बस्ने, विदेशमा, देश तथा विदेशमा स्वदेशमा जुनसुकै ठाउँमा बसेर कुना काप्चामा बस्नुहुन्छ, उहाँहरूको त्यो माया ममता र देशप्रतिको मायाले गर्दाखेरि यत्रो चाहिँ नि उहाँहरूको त डिमान्ड छ, जुन चाहिँ एउटा माग छ, त्यो माग पुरा गर्नको लागि हम्मे हम्मे भएको कारणले हामीले तत्काल नै योलाई तपाईँको चाहिँ नि सञ्चालन समिति मार्फत बैठक बसेर तपाईँ नगर प्रमुखले पनि उहाँ हिजो नै आह्वान गर्नुभएर हामी त्यो अनुसारको चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब त्यस पछाडि हाम्रो के हुन्छ भन्दाखेरि अब हामी पनि त्यही अनुसारले अगाडि बढ्ने कि भनेर हाम्रो जो सरसल्लाह भइरहेछ। अब हामी तत्कालै तत्कालै हामी अगाडि बढ्दैछौँ हामी।
ए जुन हाम्रो उद्योग चल्ने जुन अघि कच्चा पदार्थ भन्नुभएको छ नि, त्यो कच्चा पदार्थ चाहिँ अब जुन कच्चा पदार्थमा यहाँको त्यो बेसारहरू होला है, काँचो बेसारहरू होला, तिनीहरूको चाहिँ कमीको कारणले गर्दा चाहिँ उत्पादनमा अलिकति कमी भयो कि मेसिनकै कारणले गर्दा चाहिँ कमी भयो, यो चाहिँ के छ अलिकति प्रश्न दिनु।
हजुर, यो ए हुन्छ सर, हुन्छ। यस्तो छ सर, यो तपाईँको यो के भन्दाखेरि कच्चा पदार्थ हामीले अहिले फोन गर्ने बित्तिकै हाम्रो आउँछ, अहिले आउँछ।
हजुर
तपाईँ फोन गर्ने बित्तिकै अहिले गाडीको गाडी आउँछ। हाम्रो यो 20 नम्बरभित्रमा अझै पनि छ।
हजुर
तपाईँको जुन कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख झन्डै झन्डै जेठसम्म खन्नुहुन्छ उहाँहरूले बेसार।
हजुर
उहाँहरूले चाहिँ अलिक सस्तो भयो भने त्यो सबै उसिनेर तपाईँको हरेक कुराहरू चाहिँ नि सुकाएर चाहिँ उहाँहरूको स्टोर भण्डारण भन्छ होइन।
हजुर,
अनि भाउ अलिक पर्खेर उहाँहरूले दसैँ तिहार छेकमा अलिकति केही माथि चाहिँ नि मूल्य बढ्छ, त्यसो पर्खेर बस्न चाहिँ उहाँको 10 क्विन्टल 20 क्विन्टल नभए 3-4 क्विन्टल 15-20 चाहिँ सबैकोमा छ।
भनेपछि
अनि त्यसले गर्दाखेरि तपाईँको ल्याउने बित्तिकै ल्याउँछन्, अब ल्याउनु त ल्याइहाल्छन्। अब त्यसले गर्दाखेरि हाम्रो चाहिँ अलिकति समस्या चाहिँ केमा देखियो भन्दाखेरि मेसिनमा देखियो।
मेसिनरी कुरा हजुरले प्रश्न दिनु, यो हाम्रो मेसिनले एक घन्टामा कति केजी चाहिँ उत्पादन गर्न सक्छ र एक दिनमा चाहिँ मेसिन कति घन्टासम्म चल्न सक्छ?
यो तपाईँले भन्नुभयो प्रति घन्टा हामी 50 केजी पिस्नको लागि 1 घन्टा लाग्छ,
50 केजी पिन्नलाई एक घन्टा लाग्छ।
1 घन्टा लाग्छ। त्यसले गर्दाखेरि तपाईँको 1 घन्टा फेरि पिसेपछि तपाईँको फेरि 2 घन्टा रेस्ट गराउनुपर्छ। हामी चाहिँ अब त्यो तापक्रमको हिसाबले अब चिसो छ भने चाहिँ त्यति पर्दैन होइन।
हजुर
अब तातो भयो भने चाहिँ मेसिनलाई होइन, मेसिनरी चिज हो होइन, अब त्यही त मेसिनरी चिज हो। अब त्यो घोट्ने पिस्ने भने चाहिँ अब रगडिँदाखेरि आगो झिल्काहरू पनि निस्किन सक्छ, एक्सिडेन्ट हुनसक्छ होइन, विद्युत सर्ट हुनसक्छ।
हजुर,
फेरि अब विद्युतहरूमा त्यस त्यहाँ मेसिनलाई मात्रै भार त्यहाँ मात्रै हेरेर हुँदैन त, उता तारहरूमा पनि जुन कनेक्सन भएको हुन्छ त्यहाँ पनि समस्या हुन्छ। भरे बिजुलीको चाहिँ त्यो बक्सहरू नै उड्न सक्ने सम्भावनाहरू हामी त्यो हरेक कुरा ख्याल गरेर हामीले टिकट त्यसलाई टाइमिङ दिएर अनि त्यो अनुसारको त्यो मेसिन तात्यो तातेन त्यो अनुसार हेर्दै हामी चाहिँ हरेक कुरामा चाहिँ नि तपाईँको विचार पुऱ्याएर हामी काम गर्छौँ। त्यसले गर्दाखेरि हामीले प्रति घन्टा 50 केजी हामीले त्यहाँ तपाईँको तातो हुन्छ, यो किन पनि हामीले त्यो गर्नुपर्छ भने त्यो निक्लाम बेसार पिनेको हुनाले मिसिनलाई भार पर्दैछ क्या।
हजुर।
तपाईँको मिसावट तपाईँहरूले सुन्नुभएको छ कि छैन? मिसावटमा चाहिँ तपाईँको अलिकति भार पर्दैन। यो अब निक्लाममा यसलाई यो मिसिनलाई भार परेको हुनाले कनिकाहरू मिसाएर पेल्दाखेरि चाहिँ तपाईँको त्यसलाई अलिक सहज हुन्छ।
हजुर।
अनि यो मात्रै पेल्दाखेरि अलिक हार्ड हुन्छ। अनि त्यसरी तपाईँको धुवाँ निस्किने, आगो निस्किने होइन, धुवाँहरू निस्किने, आगै निस्किने, आगै निस्किन्छ नि तपाईँको निस्किने भएको कारणले हामीले चाहिँ अनि दुःख सुख दुःख सुख गर्दैछौँ।
हजुर।
अब निक्लाम बेसार पिन्नको लागि ठुलै मिसिन ल्याए पनि अलिक गाह्रो गाह्रै चाहिँ हुन्छ, तर त्यसलाई कसरी सहज गर्ने भन्ने विषयमा चाहिँ त्यहाँ जुन काम गर्ने एउटा व्यक्ति हुनुहुन्छ, काम गर्नेहरू त्यहाँ उहाँहरूले चाहिँ एउटा मेन भूमिका चाहिँ खेल्नुपर्ने हुन्छ।
प्राविधिक।
प्राविधिक जस्तै अब प्राविधिक त यहाँ आएर तपाईँको चलाउँदैन नै होइन।
हजुर हजुर।
अब यहाँ प्राविधिकले त एक दिन आएर सिकाइदिने, भोलि त्यहाँ काम गर्ने त यहाँको मान्छेले स्टाफले गर्नु।
यहाँ स्टाफले गर्नु।
एउटा जुन एउटा कर्मचारी हुन्छ उहाँले त्यो धेरै कुराहरू भयो भने चाहिँ राम्रो हुन्छ। त मेन भनेको हाम्रो समस्या अहिले मेसिनमा हो, अरू त सरदरमा हामीले राम्रै गरे जस्तो लाग्छ।
सर त्यसो भने एक दिनमा अब मतलब मानिलिउँ 50 केजी पिन्नलाई 1 घन्टा लाग्छ र त्यसपछि 2 घन्टा ब्रेक गर्नुपर्छ है। अब यो हामीले एक दिनभरिमा चाहिँ सर कति घन्टा मेसिन चलाउँछौँ सर?
हामी अहिले रातभरि चलाइरहन्छ।
रातभरि 2-2 घन्टाको ग्यापमा रातभरि
हामी पङ्खा साइडमा दुईवटा तिनवटा दुईवटा तिनवटा पङ्खाहरू राखेर त्यसलाई मोटरलाई त्यो मिल चलिरहेकोलाई पनि पङ्खा दिन्छौँ। पङ्खा दिएर त्यसलाई त्यो कुलिङको काम गराउनुको लागि दुईपट्टिबाट यसरी गरेर अलिक केही हिट नहोस् भनेर चाहिँ त्यसलाई चाहिँ चिस्याउनको लागि दुईपट्टिबाट दिएर तपाईँको अलिकति तान्दै गर्दै हामी अहिले बिहान हामी 24 घन्टा भन्दा पनि अब खाना खाने टाइम चाहिँ हाम्रो हुन्छ।
कुलिङको काम गराउनलाई। हजुर,
हामी अहिले थाल्यौँ भने तपाईँको हिजो 400 केजी जस्तो हामी हिजो बिहानदेखि थालेको, अघि बिहान 3-4 बजीसम्म हामीले 400 केजीसम्म उत्पादन गरेर
पठाइसक्नु।
पठाइसक्यो। तपाईँहरूभन्दा केही अगाडि। अनि हामीले
त्यो कहाँको त्यो सर, कहाँको डिमान्ड थियो?
यो हाम्रो बाहिर युके, युएस खै कता कता टन्न छ। यहाँबाट हामीले यहाँबाट तल यो तल उयसमा मात्रै पठाउने त्यो जुन ग्रिन टी छ नि, तपाईँ हजुरलाई थाहा छ, त्यहाँ अगाडिपट्टि माया धराने कोसेली घर छ, त्यहाँबाट हाम्रो डिस्ट्रिब्युट हुने, त्यहाँबाट चाहिँ वितरण हुने हो, कहाँ कहाँ जाने, कहाँ कहाँ कता। अहिले चाहिँ तपाईँको ठुल्ठुलो व्यापारीहरूले लानुभएको छैन, एउटा मायाको चिन्ह जस्तै 200 केजी, 100 केजी, 300 केजी, 400 केजी, 500 केजी यो विदेशीमा जुन हुनुहुन्छ नि शुभचिन्तकहरूले एउटा मायाको चिन्ह कोसेली बाँड्नको लागि कुरियर मार्फत लगेर उहाँहरूले चाहिँ एउटा कोसेली मार्फत लगेर उहाँहरूको आफन्तहरूलाई पाउनु बाँड्दै हुनुहुन्छ।
जति उत्पादन भइरहेछ त्यति खपत भइरहेछ, बजारमा गइरहेछ है सर।
हजुर, त्यो त हाम्रो त नपुग, मैले भने त 15-20 दिन भइसक्यो पेन्डिङमा, फोन आएको आएकै गर्छ तपाईँको, बिहान राति पनि आउँछ, बिहान पनि आउँछ, दिउँसो पनि आउँछ, कहिले बेसार आउँछ, यहाँ फलाना ठाउँ पुऱ्याउनु पर्ने, माग गरेको पैसा दिएको कति भइसक्यो, अस्ति दिएको अगाडि अगाडि 15-20 दिन भइसक्यो पैसा पे गरेको आइपुगेन, के गर्नुपर्ने भनेर अब हामीले भन्दैथ्यौँ माफ गर्नु होला कृपया, हामी गर्दैछौँ। र अहोरात्र हामी पनि अहोरात्रै खटेको छौँ नि त। तर मेयर साहबले भन्नुभएको छ बिहान मात्रै चलाइदिनु केही फरक पर्दैन, तर बिहान मात्रै चलाउनु पनि त गाह्रो कुरा हो, किनभने त शुभचिन्तकको पनि त मन त बुझ्नु पऱ्यो भनेर हामीले चाहिँ राति चाहिँ अलिक किन चलाउँदैछौँ भन्दाखेरि दिउँसो चाहिँ अलिक घाम हुन्छ, राति चाहिँ घाम हुँदैन, त्यसले चाहिँ अलिकति प्लस पोइन्ट हुन्छ भनेर हामीलाई चाहिँ नि त्यो राति चलाउनुको कारण चाहिँ त्यो हो। हामी दिउँसो 12-1 बजेतिर घाम यस्तो हुँदाखेरि रेस्ट गऱ्यौँ भने बाहिर अर्कै काम प्याकेजिङको काम गऱ्यौँ भने बेलुका तपाईँको राति चाहिँ 2-3 बजेदेखि यतातिर बिहानको समयमा चाहिँ हामी त्यो मिल चलाउने काम चाहिँ हामी त्यसरी मिलाउँछ क्या, रोटेसन छ।
हाम्रो जुन यो हाम्रो बेसार फ्याक्ट्री छ, यहाँनिर कतिजना कर्मचारी हुनुहुन्छ सर र कसरी कसरी काम गरिराख्नु भएको छ?
यस्तो छ सर, हामीसँग अहिले 12-13जना हुनुहुन्थ्यो। अहिले चाहिँ यो बर्खायामको कारणले बेसार पनि अलिक घटाएको छौँ क्या हामीले।
हजुर
यो गोदाम अहिले आज हाम्रो आज लास्ट लास्ट भोलि लास्ट नै हुन्छ।
हजुर
तपाईँको हामीले 9-10 हजार नै समथिङ लिएको थियौँ बेसार, त्यो अहिले केजी।
हजुर। 9-10 हजार केजी। हजुर।
अनि त्यो सकिनु आँट्यो, अब अलिकति बाँकी छ। अब यहाँ बर्खायाम छ, केलाइ कुलाइ गरेर उनीहरू त 12जना थियो, उहाँहरूले सबै केलाउने चाहिँ फुर्किने, त्यो बोक्रा झार्ने, त्यो उहाँको चाहिँ जराहरू केलाइसकेर उहाँले चाहिँ अहिले चाहिँ नि अघि बिहान मात्रै चाहिँ तपाईँ 7जनाले गरेर जानुभयो। अनि बाँकी चाहिँ 1-2 दिनको लागि उहाँलाई चाहिँ रेस्ट टाइम दिएको छु।
स्थानीय सरकारबाट अहिलेसम्म के अरे हाम्रो बेसार फ्याक्ट्री चाहिँ उद्योग चाहिँ सञ्चालन भइरहँदा समुदायसँग तपाईँ आफै पनि स्थानीय हुनुहुन्छ एक त है, स्थानीयसँग कतिको सहकार्य भइरहेछ तपाईँहरूसँग?
उद्योग
स्थानीयवासीहरू यहाँ जुन कृषक हुनुहुन्छ उहाँहरूसँग भेटघाट गर्ने अनि अब के हुन्छ बेसार चाहिँ उत्पादन गर्नमा है, खेती गर्नमा केही समस्या छ कि छैन भनेर कतिको सहकार्य भइरहेछ सर धरान उपमहानगरपालिका हाम्रो स्थानीय सरकारसँग?
यसो छ सर, सरदरमा तपाईँको कृषकहरूसँग नजिक भन्दा नि उहाँहरू यहाँ आउनुहुन्छ, हाम्रो भेट त्यति भइहाल्यो होइन।
हजुर
एक नम्बरमा प्रथम कुरो भनेको जस्तै पहिलो कुरो भनेको तपाईँको हाम्रो बेसार उहाँहरूलाई ल्याइदिन्छ, उहाँहरू बेसार लिएर आउनुहुन्छ, त्यही हाम्रो ठुलो कुरा हो।
हजुर,
अनि उहाँहरूलाई हामीले चाहिँ तपाईँको जो मङ्गलबारे जुन हाम्रो बजार हो, तपाईँ चिन्नुहुन्छ मङ्गलबारे, मङ्गलबार र शुक्रबार लाग्छ।
एकदम एकदम हजुर।
त्यहाँ तपाईँको लाँदाखेरि तपाईँको प्रति केजी बढ्दाखेरि नत्र भने तपाईँको बिचौलियाहरूले गर्दाखेरि 260-70 रुपियाँसम्म बेच्दै गरेको हामीले 300 रुपियाँ दिएको यहाँ, 300 दिएको छ हामीले दिएको प्रति केजी 300।
तपाईँहरूले 300 रुपियाँ केजी लिनुहुन्छ। हजुर, त्यो पनि कच्चा पदार्थको रूपमा मात्र, पेलेको होइन।
गाडी कच्चा पदार्थकोमा तपाईँको। अनि फेरि तपाईँको गाडी भाडा पनि दिन्छौँ। उहाँ तल लाँदा जुन जसरी यहाँबाट दूरी छ, गाडीको एउटा भाडा छ, उहाँले तोकेको हुन्छ क्या, गाडीवालाले तोकेको हुन्छ, त्यो अनुसारको भाडा हामी दिन्छौँ।
हजुर,
भनेपछि उहाँहरूले आफै गाडी खोजेर ल्याउनुहुन्छ, यहाँ ल्याइदियो तोकेर हामी हिसाब गरेर चेक काटेर दिन्छौँ। त्यहाँ समस्या छैन हाम्रो, त्योसँग सरोकार भइहाल्यो।
प्रति केजी 300 रुपियाँ कच्चा पदार्थ प्लस भाडा तपाईँहरू अब
300 प्लस भाडा प्रति केजी 2 रुपियाँ अथवा 2.5 रुपियाँ किसानलाई हामी त्यही मिलाएर दिएको भाडा जुन गाडीवालालाई दिने हो, अब उसकै छ भने उसले लग्यो, नत्र कसैको बोलाएर लिएको छैन टेम्पू अथवा चाहिँ बाइक अथवा चाहिँ पिकअपमा लिएको छैन उसलाई दिने हो।
किसानलाई दिनुहुन्छ। हजुर
अनि नेट उसको कच्चा पदार्थको चाहिँ उसले पैसा पाउँछ, अनि भाडाको पनि जसले लिएको जसको साधन हो उसले लिनुहुन्छ।
हजुर।
अब त्यो त भइहाल्यो। अब स्थानीय सरकारले धरान नगरपालिकाले चाहिँ मलाई गर्नुभएको जस्तो लाग्दैछ। यहाँ हाम्रो स्थानीय सरकार जुन वडाबाट चाहिँ अलिकति हामीलाई त्यति अहिले चाहिँ बजेट छुट्टिँदैछ, अहिले चाहिँ भनिसकेको भन्नु भएको छैन, सायद धेर थोर छुट्याइदिनुहुन्छ होला मलाई लाग्छ। अब अहिले चाहिँ अब बजेटै विनियोजन नभइसकेपछि त कसरी भन्ने होइन, हामीले पनि
अब त्यो बजेट बनिसकेपछि आउने कार्यक्रमहरू त छँदैछ है, तर आजको दिनभन्दा अगाडिसम्म चाहिँ त्यो खालके कार्यक्रमहरू, त्यो खालके सहकार्यहरू तपाईँहरूसँग भएको छ कि छैन सर?
त्यो सहकार्य भनेर त्यो आर्थिकमा चाहिँ भएको छैन सर। र यो जुन एउटा बेसार फ्याक्ट्री सञ्चालन गर्ने सम्बन्धमा चाहिँ हाम्रो हुन्छ, यो कसरी गर्ने, के गर्ने, कताबाट जाने, कसरी गर्ने, त्यो हाम्रो एउटा वडाको मातहतबाट नै तपाईँ नगरबाट आइसकेपछि वडाबाट चाहिँ नि हरेक कुराहरू प्रक्रिया मिलाएर नै यो तपाईँको यो स्थापना भएको हो होइन। यसलाई चाहिँ नि एउटा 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 भवन चाहिँ निर्माण भएको, त्यति चाहिँ भूमिका खेलिदिनु भएको छ यहाँको स्थानीय सरकारले जुन यहाँ त्यो
हजुर हजुर। यो स्थानीय सरकारले बेसार फ्याक्ट्री गरिदिने र उहाँहरूको कच्चा पदार्थ ल्याइदिनेसम्म त भयो है सर।
भूमिका चाहिँ छ। हजुर हजुर,
अलिकति प्रश्न हुन चाहेको के हो भने अब भोलिको दिनमा त नभनौँ, हजुर स्थानीय हुनुहुन्छ, अब हजुरबाटै कुरा गर्दा तपाईँले बेसार खेती गर्नुहुन्छ?
हाम्रो छ अरे त
बेसार खेती गरिराख्दाखेरि त्यस्तो केही समस्या आउँछ कि आउँदैन सर बेसार खेती गर्दा?
समस्याहरू त अब जे कुरा पनि दुःख त हुन्छ सर। अब बेसार भनेको चिज भनेको तपाईँको हिसाब गर्ने हो भने अहिले जुन हामीले 300 रुपियाँले लिँदैछौँ, 300 रुपियाँले लिँदाखेरि पनि उहाँहरूलाई पनि घाटै छ,
300 रुपियाँले लिँदा पनि किसानलाई घाटा छ सर।
अनि घाटा छ उहाँहरूलाई, घाटा हुन्छ नि। तपाईँको एक दिनको पारिश्रमिक कति हो भन्नुहोस् त, एक दिनमा मान्छेले कति काम गर्छ, गर्दैन नि।
हजुर
अनि त्यसलाई चाहिँ नि खन्नु पऱ्यो, जोत्नु पऱ्यो, त्यहाँदेखि मल हाल्नु पऱ्यो, लाउनु पऱ्यो, गोड्नु पऱ्यो, फेरि चाहिँ नि तपाईँको फेरि फल लागेपछि खन्नु पऱ्यो, फेरि नि केलाउनु पऱ्यो, फेरि चाहिँ नि उसिन्नु पऱ्यो, दाउरा चाहियो, भाँडा चाहियो, फेरि पानी चाहियो, किन्ने ठाउँमा नकिन्ने ठाउँमा त किन्नु, अनि उसिन्नु पऱ्यो, फेरि घाममा सुकाउनु पऱ्यो, घाममा सुकेन भने कसैले दाउराबाट सरङमा सुकाउने हुन्छ।
हजुर हजुर,
त्यो मेहनत हेर्ने भयो भने त त्यति सस्तो कृषक मरेको। त्यसले गर्दाखेरि अब सरदरमा एउटा व्यापारको हिसाबले भन्दा पनि यहाँको कृषकहरूले चाहिँ पार्ट टाइम जब भन्छ नि, एउटा यता आफ्नो काम पनि छँदैछ, धान पनि रोप्दै गर्ने, बाख्रा पनि हेर्दै गर्ने, जुन स्कुल पनि नानीहरू पढाउँदै गर्ने, नानीहरूसँग भेला भएर काम गर्दै गर्दाखेरि तपाईँको सबैजना हुँदाखेरि चाहिँ नि बेसार पनि रोप्दै गर्ने, एउटा अदुवा पनि रोप्ने, खोर्सानी रोप्ने, सबै कुरा लाउने हुन्छ क्या उहाँले, एउटै मात्रै होइन नि त, सबै लाउँदाखेरि सरदरमा उहाँहरूले एउटै ठुलो खेती नै भएर गएको होइन कि, र पनि अब एउटा घरमा चाहिँ 10-15 क्विन्टल हुन्छ भनिसकेपछि त्यो चाहिँ एउटा साधन।
कृषकलाई घाटा छ। हजुर हजुर हजुर।
अब चाहिँ उहाँहरूले चाहिँ नि यस्तो यस्तो बारी बारी बिघा बिघामा खेती गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हामीले चाहिँ अब त्यस्तो खेतीको हिसाबले हामीले साधारण लगाएको हुन्छौँ, अब हामीले त खन्ने लाने बेच्ने बेच्ने त्यसरी मात्रै हुन्छ हाम्रो त्यो। अब हामीले पनि कहिलेकाहीँ पहिला पहिला त धेरै नै बेचिन्थ्यो, 10-15 हजार नै बेचिन्थ्यो, अहिले चाहिँ अब त्यति छैन। अब अहिले चाहिँ ठिक्क ठिक्क अब जस्तै त्यति धेरै चाहिँ छैन हाम्रो। अब यहाँ चाहिँ त्यसरी भएको हुनाले अहिले त्यस्तो छ। अनि अब अरू त सजिलो त छैन सर, यो सजिलो।
भनेपछि सर यो जुन अब मकै, हामीले मकै लगायौँ भने मकैमा त किरा लाग्छ है, मकैमा अहिले दबाई नलगाइकन त मकै खान सक्ने नै अवस्था छैन, हुर्काउन सक्ने है।
हजुर, सकिँदैन। अहिले त तपाईँको विषादीहरू नसरिकन त खान सकिँदैन सर।
हजुर, अब हाम्रो बेसारमा पनि त्यही तरिकाको रोग आउने, किरा लाग्ने त्यो समस्या छ कि छैन सर बेसार खेतीमा?
बेसारमा अलिअलि चाहिँ कता कता चाहिँ अब यत्रो वर्ष भयो होइन, कता कता चाहिँ अलिअलि चाहिँ अब हुन्छ, नत्र भने प्रायः बेसारमा जो गाई बस्तीले पनि खाँदैनन्, तपाईँको जो कोहीले पनि खाँदैनन्, फल पनि त्यति खाँदैनन्। बेसारमा त्यति साह्रो चाहिँ त्यो चाहिँ हुँदैन, त्यो किराले खाने चाहिँ हुँदैन बेसारमा चाहिँ त्यस्तो।
त्यस्तो छैन सर। अब हामीले तपाईँहरूलाई स्थानीय सरकारले नै भनौँ, स्थानीय सरकार नै हुनुहुन्छ। अब हाम्रो त तपाईँ हाम्रो भनेको त स्थानीय सरकार नै हो।
हजुर
नेपाल सरकार पनि अब केन्द्रीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार जे कुरा गरे पनि अब सबैभन्दा नजिक टचमा हुने भनेको स्थानीय सरकार हुनुहुन्छ। यो अब बेसार उद्योग त खोलिसक्यो है सर, अब स्थापना भइरहेछ, सञ्चालन भइरहेछ।
हो।
अब किसानहरूलाई अझै अभिप्रेरित गर्न है, यो बेसार खेतीमा चाहिँ अझै बढी चाहिँ लाग्न र जोस दिलाउनको लागि है, उहाँहरूको चाहिँ इच्छा शक्ति मनोबल बढाउनको लागि स्थानीय सरकारबाट बिउ बिजनहरू केही प्रदान भएको छ?
तपाईँको हाम्रोतिर अब कृषि क्षेत्र भएकोले पहिला अब यसो जान्ने बुझ्नेहरूले गएर ल्याउँदै हुनुहुन्छ होइन। यसपालि चाहिँ अब धरानका नगर प्रमुखसँग अस्ति हाम्रो एउटा भलाकुसारी भएको थियो, मौखिक रूपमा मात्रै, कागजी रूपमा होइन।
हजुर,
उहाँले चाहिँ नि मल बिउ बिजन चाहिँ उपलब्ध गराउने कार्यक्रम उहाँले योजना चाहिँ म गर्छु भन्नुभएको छ।
कार्यक्रम उहाँको योजना भएको
उहाँले गर्छु भनेपछि हामीले त्यो बोलिराख्ने कुरा पनि होइन, उहाँले गर्छु भनेपछि उहाँले गरेर छाड्नुहुन्छ, त्यो हामीले त्यो भनिराख्नु पर्दैन, उहाँलाई थाहा छ त्यो कुरो, उहाँले बाँड्नुहुन्छ होला, तर कहिले बाँड्नुहुन्छ त्यो चाहिँ अब मलाई थाहा छैन।
ठिक छ। तपाईँहरूले
मल बिउ बिजन अब ट्र्याक्टरसम्म दिने खालको चाहिँ उहाँले चाहिँ कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो।
हाते ट्र्याक्टर छ
हाते ट्र्याक्टरै होला अब सायद, अब यहाँ जोत्ने त ठुल्ठुलो ट्र्याक्टरले त हुँदैन अब गाउँघरमा होइन, मधेस होइन।
भौगोलिक हिसाबले। हजुर हजुर
त्यो उहाँले अस्ति भन्नुभएको छ। अब हामीलाई स्थानीय सरकारले पनि देख्दै दिएन भन्नु पनि अलिकति हामीलाई पनि अब धेर बहुत प्रदेशले पनि यसपालि चाहिँ हामीलाई समथिङ त्यस्तै 10 लाखै कति हालिदिनु भएको छ भन्ने चाहिँ मैले सुन्नमा आएको छ। तर मलाई आधिकारिक चाहिँ थाहा छैन, तर सुन्नमा चाहिँ आएको छ, प्रदेश सरकारबाट पनि आएको छ।
हजुर हजुर
अब वडाबाट पनि मलाई लाग्छ एउटा नेपालकै ऐतिहासिक होइन भएको हुनाले वडाबाट पनि केही न केही रकमहरू छुट्याउनुहुन्छ होला। धरानको नगर प्रमुखले पनि म केही गर्छु भन्नुभएको छ, तर यति उति भन्नुभएको छैन, केही न केही उहाँले चाहिँ पनि छुट्याउनुहुन्छ होला यसपालि। मलाई लाग्छ सबैबाट आशा गरौँ। अब एउटा 20 नम्बरको त मात्रै नभए 20 नम्बरको एउटा ठुलो 20 नम्बरको एउटा इज्जतको कुरा पनि हो, धरानको पनि इज्जतको कुरा हो र नेपाल अधिराज्यभरिको पनि इज्जतको कुरा, विश्वमा चाहिँ एउटा चर्चित होइन, विश्वव्यापी रूपमा चाहिँ फैलिएको एउटा चाहिँ अहिले चाहिँ माहौलै तातिरहेको बेलामा होइन, स्थानीय सरकार, प्रदेश सरकार अनि अब नगरबाट केन्द्रबाट पनि, अब केन्द्रबाट चाहिँ अब अहिलेसम्म सुन्नमा आएको छैन, सायद उहाँहरूले पनि सोच्दै हुनुहुन्छ होला, अब कुनै न कुनै समय उहाँहरूले केही आह्वान गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हुन्छ सर। अब हामी बेसार उद्योगमा छौँ है।
हजुर
यहाँ बेसार उद्योगको बारेमा कुरा गरिराख्दा बेसार खेती गर्नलाई त्यति साह्रो तपाईँहरूमा अप्ठ्यारो नभएको जस्तो लाग्यो, खेतीमा समस्या नभएको जस्तो लाग्यो।
हजुर
अलिकति जति परिश्रम गर्नुपर्छ बेसार हुर्काउनलाई, तयार कच्चा पदार्थ तयार गर्नलाई, त्यो अनुसारको चाहिँ अलिकति मूल्यको कुरामा चाहिँ अलिकति मनचिसो हुने खालको कुरा त छँदैछ है सर। अब हुन्छ, हामीले धेरै कुरा गरिसकेका छौँ है।
हजुर
हाम्रो दर्शकवृन्दहरूले बेसार फ्याक्ट्रीको बारेमा मात्र नभइकन अझ तपाईँ आफै पनि यहाँको सञ्चालक समितिको सदस्य हुनुहुँदो रहेछ, अनि अझ यहाँको स्थानीयवासी, त्यसमाथि अझै कृषक पनि हुनुहुँदो रहेछ।
हजुर सर, हजुर
तपाईँ आफै बेसार पनि पहिला फलाउनु हुँदो रहेछ है।
हजुर,
यो बारे चाहिँ धेरै बारे जानकारी उहाँहरूले प्राप्त जान्ने अवसर उहाँहरूले पनि पाउनुभयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
ए हस्, धन्यवाद।
हुन्छ सर।
ए बाँधेको रहेछ र पो पुरा यस्तो यस्तो।
आँटाको।